गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। नमस्कार साथै जय सच्चिदानन्दको न्यानो न्यानो अभिवादन जनाउँदै रेडियो सैलुङ सामुदायिक एफएम मार्फत नेपाल मानव धर्म सेवा समितिको तत्त्वावधानमा मानव धर्मको सन्देशहरूलाई लिएर रेडियो स्टुडियोमा म विणा वाईजी उपस्थित भइसकेकी छु। सम्पूर्ण समादरणीय श्रोता वृन्दहरूमाझ यस कार्यक्रममा पुनः हजुरहरूलाई स्वागत पनि गर्न चाहन्छु। विगतको हप्ताहरूमा झैँ हजुरहरूले आज पनि सत्सङ्गका सार शब्दहरूलाई, सार विचारहरूलाई हजुरहरूले श्रवण गर्नुहुनेछ। आशा छ मलाई हजुरहरूले यिनै सुनेका शब्द वाणीहरूलाई जीवनमा आत्मसात गर्नुहुनेछ, जीवनमा हजुरहरूले कार्यमा उतार्नुहुनेछ र विभिन्न उदाहरण, विभिन्न कथा सत्सङ्गको यो माध्यमबाट सुन्दर सुन्दर विचारहरू हजुरहरूले सुन्दै आइरहनु भएको छ। र आज पनि म तिनै कुराहरूलाई जोड्न चाहन्छु र हजुरहरूले यिनै शब्दहरूलाई श्रवण गर्नुहुनेछ। हाम्रो सन्तहरू भन्नुहुन्छ, जो धर्म भन्ने वस्तु छ र धर्म शब्दको अगाडि कुनै विशेषण लाग्न सक्दैन र धर्मको अर्थ हो धार्यते इति धर्म, जसले विश्व ब्रम्हाण्डलाई धारण गरेको छ त्यही नै धर्म हो। जसलाई धारण गर्दा हाम्रो कल्याण हुन्छ त्यही नै धर्म हो। र धर्म पन्थ अनेक छ, तर धर्म भन्ने वस्तु केवल एक छ, शाश्वत छ। र समय समयमा त्यो धर्मको उदाहरणहरूलाई, धर्मको परिभाषाहरूलाई बुझाउनको लागि अनेक यस्ता महापुरुषहरू यो धरतीमा आउनुभयो। कृष्ण, बुद्ध, महावीर, क्राइस्ट, मोहम्मद साहब, नानक, परमहंस आदि यस्ता महापुरुषहरूले आफ्नो समयमा त्यस समयका त्यस ठाउँहरूमा मानिसहरूलाई धर्मको विषयमा चर्चा गर्नुभयो, धर्मलाई बुझाउने प्रयास गर्नुभएको थियो। र आज पनि यस धरतीमा यस्ता तत्त्वदर्शी महापुरुषहरू, सन्तहरू आएर हजुर हामीलाई सम्झाउने प्रयास गर्नुहुन्छ। किनकि गीतामा पनि भनेको छ, जब जब धर्मको हानि हुन्छ, जब जब पनि असुर प्रवृत्ति बढेर जान्छ, लोभ, हिंसा, हत्या, भ्रष्टाचार, अन्य अत्याचार बढेर जान्छ, त्यसै बखत सद्गुरु रूपमा, सन्त रूपमा म अर्जुन धरतीमा अवतरित हुनेछु भनेर भगवानले पनि अर्जुनलाई कुरुक्षेत्रको मैदानमा भन्नुभएको थियो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्जुन, हरेक युगमा साधु रक्षा, भक्त रक्षाको लागि, धर्मको स्थापना गर्नको लागि म आउनेछु। र आज हजुर हामीले पनि आफ्नो यो नजरलाई उठाएर हेरौँ, संसारमा के आज धर्मको लोप भएको छैन होला? पाप, हिंसा, हत्या यो सबै दिनौँ र दिन बढ्दै गइरहेको आज हामीले देख्न पाइरहेको छौँ। यसै बीचमा आज उनै भगवान यो धरतीमा यो युगमा आउनु भएको छ कि छैन, आज यो प्रश्न छ। र आउनु त भइसक्यो, तर आज हामीले चिन्न सकेका छैनौँ। आज हजुर हामी गुरुको खोजी गरेर आज उहाँको सानिध्यमा गएर त्यो धर्म भन्ने जो वस्तु छ त्यो चिजलाई जान्न आज हजुर हामीलाई समय छैन, फुर्सद छैन। विभिन्न बहानामा हजुर हामी सबै अल्झिएर बसेका छौँ। तर पनि सन्त महापुरुषहरूको एउटा कर्तव्य हो जगाउने, घचघच्याउने, यो माया र मोहको निन्द्राबाट अलिकति भए पनि माथि उठेर प्रभुको भक्ति गर मानव, र मानवको धर्मलाई, मानवको कर्तव्यलाई तिमी जान्ने प्रयास गर। आज जुन चिजहरूलाई तिमी बाहिर खोजिरहेका छौ, त्यो सबै चिज आज तिमी भित्र छ। र आज तिमी जो सुखलाई, शान्तिलाई, यो आनन्द भन्ने वस्तुलाई बाहिर बाहिर खोजिरहेको छौ, तर त्यो सुख शान्ति आनन्द भन्ने वस्तु त तिमी भित्रै छुपेर बसेको छ र त्यो छुपेर बसेको वस्तुलाई कसरी प्राप्त गर्ने, कसरी जान्ने? आज हामी त्यो नजान्दाखेरि त्यो सबै चिजहरूलाई यो बाहिरी भौतिक संसारमा, यो संसारको विषयवस्तुहरूतिर हामी खोजिरहेका हुन्छौँ। आज धेरै धन कमायो भने मलाई सुख हुन्छ कि, सुन्दर एउटा महल घर बनायो यसले पो सुख हुन्छ कि, धेरै नाता गोता इष्ट मित्र सम्बन्ध अनेक यस्ता साथी सङ्गीहरू बनाउँदाखेरि पो सुख हुन्छ कि भनेर आज हामी यो बाहिर संसारमा हामी भौतरिरहेका छौँ, सुखलाई शान्तिलाई बाहिर खोजिरहेका छौँ। तर त्यो चिजहरूमा पनि हामीले सुख पाउँछौँ, त्यो चिजहरूमा पनि हजुर हामीले आनन्द त पाउँछौँ, तर त्यो सुख आनन्द केही क्षणका लागि मात्रै छ, केही पलका लागि मात्रै छ। र त्यो चिजहरूबाट हामीलाई सदाबहार, हामीलाई सधैँ अनन्त त्यो शान्ति आनन्द मिल्नु सक्दैन। त्यो अनन्त त्यो सुख आनन्द त हामीभित्र छ। त हामीभित्र भएको त्यो वस्तुलाई चिन्नको लागि, त्यो चिजको अनुभूति गर्नुको लागि, अनुभव गर्नको लागि हामी तत्त्वदर्शी महापुरुषको खोजी गर्नु अति नै आवश्यक छ। र तत्त्वदर्शी महापुरुषले आज हामीलाई त्यो मार्ग बताइदिनुहुन्छ, त्यो बाटो देखाइदिनुहुन्छ। र त्यो मार्गमा लागेर जब हजुर हामी सद्गुरु तत्त्वदर्शी महापुरुषले दिनुभएको त्यो आत्मज्ञान ब्रह्मज्ञानद्वारा जब हामी ईश्वर परमात्माको आफूभित्र साधना गर्छौँ, ध्यान गर्छौँ, किनकि सुख शान्ति आनन्दको परम स्रोत भनेको ईश्वर परमात्माको ध्यान हो, साधना हो। र ध्यान साधनालाई छोडेर, अन्तर्जगतमा प्रवेश गर्नु छोडेर, आत्माको चिन्तन गर्नु छोडेर सुखलाई बाहिर खोजिराख्यौँ भनेदेखि त्यो सुख त हाम्रो हातमा केही पलको लागि मात्रै हो, केही क्षणको लागि मात्रै हो। त्यो चिजले हजुर हामीलाई कहिले पनि यो जीवनको अन्तिम क्षणसम्म हामीलाई त्यो सुख प्रदान गर्नु सक्दैन, दिन सक्दैन। त्यसर्थ कि आज ईश्वरको आफूभित्र ध्यान गर, आत्माको तिमी चिन्तन गर, आत्माको तिमी अध्ययन गर। ध्यान भन्ने वस्तुलाई जानेर तिमी ध्येय वस्तुको ध्यान गर, आत्माको तिमी चिन्तन गर। सन्तहरू हामीले यसरी सम्झाउनुहुन्छ। तर आज हजुर हामी यो संसारमा कति अस्तव्यस्त छौँ, यो संसारमा हजुर हामी कति मस्त छौँ। र यो संसारमा आज हामी त आयौँ यो मनुष्य शरीर लिएर, तर यो मनुष्य शरीर लिएर आयौँ के को लागि आयौँ यो पनि हजुर हामीलाई थाहा भएन। र कसले यो जगतमा पठायो यो पनि थाहा भएन। कसले मकन जगमा पठायो, कति दिन बाँच्ने जाने कता हो, यदि गुण मनमा बात गहिरो, यो सबै चकचकी सपना सरी हो। र यो जगतमा तिमीलाई कसले पठायो, के को लागि पठायो, आज यो कुरोलाई बिर्सेर मानौ तिमी यो संसारमा मस्त छौ, व्यस्त छौ। र जाग तिमी यो माया र मोहको निन्द्राबाट तिमी अलिकति माथि उठ। जागो रे जिन जागना अब जागन की बारी, फिर क्यों जागे नानक जब जाए पाउ पसारी। र जाग्नु छ भनेदेखि जिउँदै तिमी जाग्ने प्रयास गर। मरेपछि यो देहलाई आत्माले छोडिसकेपछि जाग्छु भन्दा पनि त्यतिखेर जाग्ने त्यो समय हामीलाई मिल्दैन। हुनु त हामी सुन्ने गर्छौँ यो शरीर एक दिन माटोमा मिल्छ, सबैलाई थाहा छ। यो शरीर एक दिन खरानी बन्छ, यो कुरो हजुर हामी सबैलाई थाहा छ। तर सन्तहरू भन्नुहुन्छ यो शरीर जब माटोमा मिल्छ, यो शरीर जब खरानी बन्छ र त्यतिखेर यो आत्माले यो शरीर जो छ यो शरीरलाई छोडेको हुन्छ र छोडेको त्यो बेलामा र त्यो आत्माले पनि शरीरलाई त्यतिखेर धिक्कार छ। सुतेका छौँ मायामा निन्द्रामा, आज हामी मायाको निन्द्रामा यति धेरै हामी डुबेका छौँ, यति गहिरो निन्द्रामा हामी सुतेका छौँ। तर एक दिन यो शरीर चितामाथि जब सुत्छ र आत्मा जाग्छ र आत्मा जागेर त्यतिखेर आत्माले त्यतिखेर शरीरलाई त्यतिखेर धिक्कार छ र म शरीरमा भइन्जेल र यो शरीरमा भइन्जेल तैँले मेरो अलिकति पनि ख्याल राखिनस्, मतिर पनि फर्केर हेरिनस्, धिक्कार छ तँलाई भनेर आत्माले पनि शरीरलाई धिक्कार छ।
आत्माले त्यो शरीरलाई गाली गर्छ र कहिले पनि मतिर गौर गरिनस्, यो शरीर भइन्जेल केवल खाएर पिएर मोज मस्ती गरेर संसारमा व्यस्त रहेर संसारकै कर्ममा सीमित रहेर कहिले पनि मतिर फर्केर हेरिनस् भनेर आत्माले पनि त्यतिखेर शरीरलाई धिक्कार छ, शरीरलाई गाली गर्छ। यदि यो शरीर हुँदाखेरि आफूतिर फर्किएर यदि आत्माको चिन्तन गरेको थियो भने देखि र आत्माको अध्ययन परमात्मा ईश्वरको ध्यान गरेको थियो भने र त्यो आत्माले पनि त्यतिखेर चितामा सुतेको त्यो शरीरलाई आत्माले पनि धन्यवाद दिन्छ कि धन्यवाद दिँदै त्यहाँबाट उसले आफ्नो मार्गलाई परमपिता परमात्मा ईश्वरको त्यो धाममा पुग्छ। आत्माले पनि धन्यवाद दिँदै परमधामतिर जान्छ भन्ने हामीले यस्ता उदाहरणहरू, कथाहरू सुन्ने गर्छौँ। र त्यसैले आज जिउँदै जाग्ने गर मानव, मरेपछि त जाग्छु भन्दा पनि त्यतिखेर हामीले जागेर भजन गर्न सक्दैनौँ, त्यतिखेर हामीलाई यस्तो सुन्दर मौका मिल्नु सक्दैन, यो सुन्दर घडी हामीलाई मिल्नु सक्दैन। यो सुन्दर अमूल्य यो घडीलाई आज हामीले बर्बाद गरिरहेको छौँ, त्यसै यसलाई हामीले खेरो फालिरहेका छौँ। र धर्म धर्म भनेर त जीवनमा हामी भन्ने गर्छौँ, तर धर्मको परिभाषाहरूलाई आज नजान्दा नबुझ्दाखेरि हामीले धर्मको नाममा हामीले अनेक यस्ता कुकर्महरू पनि गरिरहेका छौँ। धर्मको नाममा हजुर हामीले यस्ता नराम्रो विकृतिको मार्गतिर पनि हामीले आफ्नो आत्मालाई धकेलिरहेका छौँ। धर्म के हो त त्यो कुरालाई तिमी जान्ने प्रयास गर मानव। धर्मको आधारमा तिमी जीवित छौ। धर्म यो शरीरबाट निस्केको दिन तिम्रो यो शरीर मुर्दा हुन्छ। र आफूभित्र भएको परमात्मालाई जान्नु, आत्मालाई चिन्नु नै धर्म हो। तर आज हामी आत्मालाई चिनेका छैनौँ, आत्मालाई जान्न सकेका छैनौँ र हामी भन्छौँ कि मैले धर्म गरिरहेको छु र मैले धर्मलाई जानेको छु। आखिर धर्म भनेको यो नै त हो, भोकोलाई भोजन दिनु, निर्वस्त्रलाई वस्त्र प्रदान गर्नु, समाजको सेवा गर्नु, आमा बुवाको सेवा गर्नु, संसारमा अशुभ कर्महरूलाई छोडेर शुभ कर्महरू गर्नु, यो नै त धर्म हो भनेर आज हामी भन्ने गर्छौँ। तर सन्तहरू त भन्नुहुन्छ यो त तिम्रो धर्म नभएर यो त मानवले गर्ने एउटा कर्म हो, एउटा तिम्रो मानवीय कर्तव्य हो। र वास्तवमा धर्म शाश्वत छ, एक छ, तिमीभित्र छ, तिमीलाई जिउँदो बनाएर राखेको छ। जब तिमीले आफूलाई चिन्दछौ, आफूलाई जान्दछौ, तब नै तिमीले यो जगतलाई, यो बाहिरी संसारलाई पनि तिमी जान्दछौ। अनि तिमी जो कर्महरू गरिरहेको छौ र यी सबै कर्महरूदेखि तिमी माथि उठेर तिमीले त्यो शुभ कर्महरू गर्न थाल्छौ। तिम्रो मनमा एउटा प्रेम, तिम्रो मनमा दया, एउटा सद्भावना पैदा हुन्छ र त्यो सद्भावना, प्रेम तिम्रो मनमा तब प्रकट हुन्छ, तिम्रो मनमा तबै नै त्यो प्रेम हुन्छ जब तिमीले शान्ति स्वरूप परमात्मा ईश्वरको ध्यान गर्छौ। ध्यानले हाम्रो मनका नकारात्मक विचारहरूलाई धुलाएर सकारात्मक विचारहरू पैदा गराउँछ। जब मनमा सकारात्मक विचारहरू प्रकट हुन्छ तब नै त हजुर हामीले संसारमा पनि अशुभ कर्महरूलाई छोडेर शुभ कर्महरू गर्न थाल्छौँ। हिंसा हत्यालाई छोडेर हामी अहिंसावादी बन्छौँ। तर सबैभन्दा पहिला त हामीले आफ्नो मनमा त्यो परिवर्तन ल्याउनु आवश्यक छ। हामी परिवर्तन हुनु जरुरी छ र त्यो परिवर्तन न बाहिरी पूजापाठहरूले ल्याउँछ, त्यो परिवर्तन न तीर्थव्रत गर्नले ल्याउँछ, त्यो परिवर्तन हेर्नुहोस् बाहिरी न शुभ कर्महरू गर्नले नै, न बाहिरी हामी पूजापाठहरू गर्नले नै त्यो परिवर्तन ल्याउँछ। र हाम्रो मनमा परिवर्तन, हाम्रो मनमा पोजिटिभ त्यो विचारहरू तब पैदा हुन्छ जब हामीले यो मनलाई ईश्वर परमात्माको नाममा जब हामी टिकाउँछौँ, नामको जब हजुर हामी भजन गर्छौँ, जब हामी यो मनले ईश्वर परमात्माको साधन गर्छौँ। र त्यसैले आज हामी यो जो मन छ, यो चञ्चल मनलाई, यो बाहिर भुलिरहेको मनलाई, यो विषयतिर भागिरहेको यो मनलाई कसरी जोड्ने त भगवानको नाममा, कसरी लगाउने परमात्माको नाममा। त्यसकारण हजुर हामीले त्यो विधिलाई, त्यो ध्येय भन्ने वस्तुलाई, ध्यानको विधिलाई, आत्मज्ञानलाई जान्नु अति नै जरुरी छ। र त्यसैले हामी जानौँ, बुझौँ र जान्नुमा मात्रै पनि होइन, हजुर हामीले त्यो कुरालाई यथार्थ रूपमा जीवनमा उतार्नु पनि अति नै जरुरी छ। र मैले अघि भन्दै थिएँ कि जो धर्म भन्ने छ, त्यो धर्म भन्ने वस्तु हामीभित्र छ, शाश्वत छ र धर्मको अनेक नाम छ, तर धर्म एकै छ भनेर हाम्रा सन्त महापुरुषहरू भन्नुहुन्छ। आज समाजमा विभिन्न धर्म सङ्घ संस्थाहरू फैलिएको हामी देख्छौँ। विभिन्न धर्म गुरुहरू सबैले आफ्नो आफ्नो मत अनुसारले आफ्नो आफ्नो संस्था, आफ्नो आफ्नो धर्मको प्रचार गरिरहेका हामी पाउँछौँ। तर धर्म जसरी आज हेर्नुहोस् हजुर, हामी एउटा जसरी मलाई यो भन्दै जाँदा एउटा कथा, एउटा उदाहरण मलाई याद आयो र एउटा ठुलो जहाज, एउटा ठुलो डुङ्गा दुर्घटनामा परेछ र त्यो दुर्घटनामा संयोगवश चारजना जो यात्रीहरू थियो, त्यो चारजना अन्जान यात्रीहरू, उनीहरू अलग अलग देशको चारजना यात्रीहरू मात्रै बचेछ। अरू सबै नै जना यात्रीहरू त पानीमा डुबेर उनीहरूको मृत्यु भयो र तर त्यहाँनिर भाग्यवश चारजना जो यात्रुहरू थियो त्यो यात्रीहरू जोगिएछ, उनीहरू बचेछ। र तीमध्ये जो यात्री ती चारजना यात्रीहरू थियो त ती यात्रीहरू एकजना रुसी रहेछ, रुसी देशको रहेछ, एकजना अरबी र एकजना पारसी र एकजना तुर्किस्तानको व्यक्तिहरू रहेछ। र ती चारैजना व्यक्तिहरू र घन्टौँसम्मको त्यो लछार पछार र पौडी खेल्दै खेल्दै चारैजना थकाइले लखतरन्न भएका थिए र एउटाले अर्काको भाषा नबुझे तापनि इसाराले उनीहरू भाव व्यक्त गरिरहेका थिए। भाव व्यक्त गर्न उनीहरू भावद्वारा, उनीहरूले आफ्नो आफ्नो इसाराद्वारा उनीहरूले केही चिज मागिरहेको थियो, कुरा गरिरहेको थियो। र चारैजना तिनीहरू भोकले यति चुर भएको थियो र त्यही भोकले चुर भएको हुनाले गर्दाखेरि उनीहरूले खल्तीबाट केही पैसा झिकेर केही किन्ने, केही खाने उनीहरूले त्यो इसारा गर्न थाल्यो। र अरबीले इसारा गर्दै भन्छ, अरबीले भन्छ खानेकुरो माग्ने, उसले कुन चिज मागेको हो त्यो कुरो उसले आफ्नो भाषामा भन्छ र अरबीले आफ्नो भाषामा एवन भनेर भन्छ र तुर्किस्तानको व्यक्तिले भन्छ उजम र पारसीको व्यक्तिले भन्छ अङ्गुर खान्छु भनेर भन्छ र रुसीको जो व्यक्ति थियो त्यो रुसीको व्यक्तिले अस्ताफिल भन्यो। र एक अर्काको मागलाई उनीहरूले मानेनन् र आफ्नै कुरामा अडिग भएर उनीहरू बाजाबाज गर्दै र हात हलाल पनि भयो र उनीहरू लडाइँ झगडा गर्न थाल्यो। र त्यसै बेला त्यहाँनिर एकजना फलफुल व्यापारी थियो, त्यो फलफुल व्यापारी त्यो बाटो हुँदै आउँदै रहेछ र उसले झगडाको कारण सोध्यो, तिमीहरू किन झगडा गरिरहेछौ, एक आपसमा किन लडाइँ गरिरहेको छौ भनेर उनीहरूले सोध्यो, उनीहरूलाई सोध्यो। र सोधे पश्चात सबैको भाषा अलग अलग थियो, उनीहरूले आफ्नो भाषामा त्यो चिज मागिरहेको थियो र अब त्यो भाषा बुझ्नेवाला त्यो व्यापारी रहेछ, उसले उनीहरूको भाषा बुझ्यो र भाषा बुझिसकेपछि सबैजना जो थियो, चारजना थियो, चारैजनाले अब आफ्नो आफ्नो इच्छा प्रकट गरिरहेको थियो। र त्यो जो व्यापारीले पनि हाँस्दै र उनीहरूको त्यो भाषा बुझेर एक झुप्पा अङ्गुर ल्याएर उनीहरूको हात हातमा राखिदियो र त्यो एक एक झुप्पा अङ्गुर ल्याएर हात हातमा राखिदिएपछि उनीहरू चारैजना यति खुसी भयो र खुसी भएर उनीहरूले खपाखप खान थाल्यो, उनीहरूले आफ्नो भोक मेटायो। र वास्तवमा त अब चारैजनाको इच्छा थियो एउटा अङ्गुर खाने, तर भाषा नबुझेकोले गर्दाखेरि उनीहरू एक आपसमा लडाइँ गरिरहेको थियो, एक आपसमा झगडा गरिरहेको थियो। आखिर चारैजनाको इच्छा त्यही अङ्गुर खानु थियो, तर भाषा फरक भएकोले गर्दाखेरि एउटै कुरालाई पनि बेग्लै बेग्लै भन्ने ठानेर उनीहरू एक आपसमा लडाइँ र झगडा परिरहेको थियो। र त्यस्तै हो, विभिन्न समय र स्थानमा धर्मको कुरा आउँछ। सबैको धर्म एकै छ, सबैलाई शान्ति आनन्द चाहिएको छ। तर आज हेर्नुहोस् हजुर, हामी समाजमा हेऱ्यौँ भनेदेखि आमुक धर्म तामुक धर्म र तेरो भन्दा मेरो धर्म ठुलो, मैले पुजेको देवी देवता ठुलो भनेर आज हामी लडाइँ झगडा गर्ने गर्छौँ। तर वास्तवमा धर्म, परमात्मा, ईश्वर अनेक भाषामा उहाँहरूको हामीले नाम लिए पनि तर भगवान एउटै हुनुहुन्छ, ईश्वर एउटै हुनुहुन्छ। त्यो चारजना व्यक्तिहरू जस्तै आज हजुर हामी पनि एउटा धर्मको नाममा लडाइँ झगडा गरिरहेका छौँ, धर्मको नाममा तेरो र मेरो भनिरहेका छौँ। त्यो एउटै अङ्गुरको झुप्पाले चारैजनाको भोक मेटे झैँ आज हजुर हामीलाई पनि त एउटै परमात्मा, एउटै ईश्वरले हामीलाई जिउँदो बनाएर राखेको छ। हामी त्यसैको आधारमा जिउँदो छौँ, उसैकै आधारमा हामी चलिरहेको छौँ, उसैको आधारमा हजुर हामी आफूले आफूलाई म मानव हो भनेर भन्ने गर्छौँ। त्यसैले आज यो लडाइँ र झगडा किन गर्नु? ईश्वर त एउटै छन्, भगवान एउटै हुनुहुन्छ, तर पनि किन आज हामी यति धेरै यो संसारमा तेरो र मेरो भनिरहेका छौँ? यसैले आज एउटै ईश्वर परमात्मालाई आफूभित्र चिन्नुको लागि, आफूभित्र जान्नको लागि हजुर हामी कि सद्गुरुको सानिध्यमा जानु अति नै जरुरी छ र गुरुको खोजी गर्नु अति नै जरुरी छ।
किनकि गुरु बिनु भवनिधि तरेन कोही, जो हरि बिरन्ची शङ्कर सम होई भनेको छ। गुरु बिना शङ्कर पनि अधुरो, विष्णु पनि अधुरो र ब्रह्मजी पनि अधुरो छ भनेर भनेको छ। र अनि यो पनि भन्यो, गुरु बिना माला फेर्ता, गुरु बिना कर्ता दान, गुरु बिना सब निष्फल भयो बुझे वेद पुराण। गुरु बिना आज जे पनि तिमीले कर्म गरेको छौ, धर्म गरेको छौ, तर त्यो सबै निष्फल हुन्छ। चाहे एउटा कण्ठी माला घुमाऊ, चाहे आँखा बन्द गरेर आफ्नो श्वासलाई रोकेर तिमीले परमात्मा ईश्वरको ध्यान गर, तर गुरु बिना तिमीले कहिले पनि साँचो शान्तिलाई, साँचो आनन्दलाई प्राप्त गर्नु सक्दैनौ। त्यसैले यो बाहिरी कुराहरूमा भुल्नु भन्दाखेरि आज हजुर हामी अन्तर जगतमा प्रवेश गर्ने हामी प्रयास गरौँ, त्यो विधिलाई हामी प्राप्त गरौँ। र हाम्रो समय बितेर गइसक्यो, आज भन्दै भोलि भन्दै हाम्रो यो आयु घटेर गइसक्यो। यो बाहिरी कुराहरूमा धेरै नभुल मानौ र बाहिरी पूजापाठ, माला घुमाउनु यो सबै त एउटा देखावटी हो भनेर यसरी हामीलाई सन्तहरू सम्झाउनु होला हुन्छ। माला फेर त युग गया पाएन मणका फेर, करका मणका डार दे मणका मणका फेर भन्यो कि माला घुमाउँदै घुमाउँदै तिम्रो कति युग बितिसक्यो, कति समय तिम्रो बर्बाद गइसक्यो, कति श्वास तिम्रो खर्च भइसक्यो र एक एक गरेर तिम्रो यो अमूल्य समय जो बर्बाद भइसक्यो। र त्यसैले यो बाहिरको मालालाई छोडेर तिमीले भित्र श्वासको मालालाई तिमी घुमाऊ र श्वासमा भएको ईश्वर परमात्माको नामलाई तिमी जान्ने प्रयास गर मानौ। नभुलौ है दुई दिने मायामा, जाउँ है गुरु हंसको छायामा, गाउँघरका इष्ट मित्र बाचुन्जेलका साथी एक मात्र भर पर भगवान माथि भन्यो। र दुई दिनको यो मायामा तिमी नभुल, यो सबै त माया हो, यो सबै त एउटा बाहिरी देखावटीपना हो र यसमा मात्रै भुलेर नबस र तिमी आफूभित्र आफूले आफूलाई तिमी जान्ने प्रयास गर। हातको मालालाई तिमी छोडिदेऊ अनि तिमीले श्वासको मालालाई घुमाऊ, श्वासको मालाको तिमी जाप गर र त्यो श्वासको मालालाई जब तिमी जाप गर्न थाल्छौ, जब तिमी श्वासमा आफ्नो मनलाई लगाउँछौ भनेदेखि स्वतै तिम्रो मनमा सकारात्मक विचारहरू पैदा हुन्छ। भगवानको नाममा त्यति ठुलो शक्ति छ र भगवानको नाममा त्यति ठुलो तागत छ र कुनै पनि चिजले यो मन परिवर्तन हुँदैन। र यो मन परिवर्तन गर्नको लागि त आज हजुर हामीले र सद्गुरुको शरणमा गएर आत्मतत्वलाई जान्नु अति नै आवश्यक छ र यो जीवनलाई परिवर्तन हामीले गर्नु जरुरी छ, किनकि यो जीवनलाई आज हामीले कतातिर लगिरहेको छौँ, यो जीवनलाई हामीले कस्तो बनाइरहेको छौँ। मान्छेले जीवनलाई के के गर्यो, कता लग्यो, कस्तो बनायो, कुनै जीवन दुर्लभको कुनै जीवन सस्तो बनायो, माटो जस्तो बाटो जस्तो मानिसको जीवन बनाउनेले जे बनाउँछ बनिदिन्छ जीवन। र आज यो जीवनलाई कतिले कति महान बनाएको छ, कतिले यो जीवनलाई आज माटोमा मिलाएको छ, कतिले यो जीवनलाई कति मूल्यवान बनाएको छ, कतिले यो जीवनलाई एउटा कौडी भरको पनि बनाएको छैन। यो जीवनलाई महान बनाऊ, यो जीवनलाई सार्थक बनाऊ र यो जीवनमा शुभ कर्महरू गर मानौ, यो जीवनलाई त्यसै खेरो नफाल। सन्तहरूले त आज यसरी सम्झाउनुहुन्छ, मानव भइसकेपछि तिम्रो मानवको कर्तव्यलाई तिमी गर। आज हामीलाई यसरी सन्तहरूले बार बार झकझकाउनुहुन्छ, जगाउनुहुन्छ। यसैले हजुर हामी जागौँ, अलिकति भए पनि हामी माथि उठाउँ र अलिकति भए पनि हामी समय निकालेर प्रभु भक्ति गरौँ र ईश्वर परमात्माको हामी ध्यान गरौँ। यो जीवनलाई हामी त्यसै खेरो नफालौँ भन्दै मेरो आफ्नो यो बढ्दै गएको सत्सङ्गलाई, यो विचारलाई म आजको लागि यतिमै अन्त्य गर्न चाहन्छु। फेरि फेरि आउने बाचा गर्दै हजुरको समक्षमा यो विचारलाई म आज यतिमै अन्त्य गर्न चाहन्छु। सार कुरालाई हजुरले ग्रहण गर्नुहोस् र असार कुरालाई यहीँ नै छोडेर जानुहोस्। हरिओम तत्सत।